Welcome छ हजुरहरू सम्पूर्णमा। फेरि पनि हजुरहरूमा आज मैले भ्लग लिएर आएँ। अनि म चाहिँ तरकारी लिनु जाँदैछु बजारतिर। आज चाहिँ घरको टाइपिङ ढलान हुँदैछ, त्यही भएर आज चाहिँ घरकै मान्छेले चाहिँ खानाहरू यताउता दिनुपर्छ है काम गर्ने मिस्त्रीहरूलाई, अनि भनौँ न सबैलाई, लेबर मिस्त्री सबैलाई। त्यही भएर चाहिँ म चाहिँ हिँड्दैछु साइकल बोकेर। सबैजनाले हेर्नुहोला है, आज चाहिँ ढलान हुँदैछ। यो चाहिँ निजगढ सयचोक। म चाहिँ यहाँ तरकारी सरकारी अनि यता मासु पसलमा दाइ भाकामा मासु पसल सब्जी। ल हजुरहरू रुम पनि आइपुग्यो। अब यता घर बनाउने ठाउँतिर जाँदैछु। तरकारी सरकारी पनि ल्यायो, तार नपुगेको रे भनेर। ठिक छ, यो कामहरू चाहिँ यसरी हुँदैछ ढलान। ल आजदेखि चाहिँ यो टाइपिङ ढलान हुँदैछ, यस्तो छ। यो टाइपिङ भन्छ नि यसलाई, टाइपिङ ढलान, टाइपिङ ढलान, टाइपिङ ढलान उता बनाउँदै यस्तो छ। फेरि कतिले कमेन्टहरू गर्नुभएको थियो, मनिष भाइको केराबारी हो, मेरो होइन है हजुर। यो केराहरू चाहिँ अरूकै हो। मैले यो घरमा मात्रै यहाँ काम गर्ने दाइहरू हुन्छ, उहाँसँग मात्रै हाम्रो हो, 10 धुर मात्रै छ यो केराबारी। यो केराबारी चाहिँ मेरो होइन। टाइपिङ ढलान हुँदैछ। पानी ठेकदार चाहिँ यो अब ढलान टाइपिङ ढलान गरेपछि यहाँ फेरि एक हप्तासम्म पानी खुवाउनु पर्ने अवस्था, अनि कामै हुँदैन एक हप्तासम्म पानी हालेको हालेको गर्ने हो। यो घर बनाउँदाखेरि ढिलो त भइहाल्छ नि होइन, एकदम यताउता सानो बिस्तारै गर्नुपर्ने कामहरू छ। ल हजुरहरू, अब म रुमतिर जान्छु। ल म पनि अब रुमतिर जानु पऱ्यो। अनि मासु सासु ल्याएको छ, काट्नु पऱ्यो। आज चाहिँ यो टाइपिङ ढलान चाहिँ यता घरकै मान्छेले खुवाउनु पर्ने रहेछ। ल हजुरहरू, मकै गाडी दरम दरम स्याहार जानु पऱ्यो है हजुर। मेरो श्रीमती कालीमाया के गर्दै हुनुहुन्छ कुन? ल कालीमाया कुकर धस्काउँदै हुनुहुन्छ 10 लिटरको है। मधेसी दाईहरूलाई खाना बनाउनुलाई, मधेसी दाईहरूले चाहिँ खाना चाहिँ झ्याप्पै खान्छ फेरि। ठिक छ। यता खाना दाल बसाल्ने भाँडा चाहिँ मेरो कालीमाया चाहिँ उता तरकारी बसाल्न गएको छ उता आँसुको घरमा। ल सबै मेरो चाहिँ यहाँ पाकिसक्यो। म चाहिँ उता जाँदैछु अब। भाइ लड्छ है, भाइ लड्छ। कालीमायाले पनि तरकारी ल्याएछ त है बाटै बाटो। हल्लियो लचक लचक। उता आँसुको छ्यामाको घरमा गएर कालीमायाले तरकारी बनाएर ल्याए मेरो बुढीले।
कराई फुत्की लगाइदिन्छु रे।
कराई फुत्के दामजी, कराई फुत्किन थाल्यो। 4 सिटी लाउँदा चाहिँ 4 सिटी गयो भयो। छोरी अब स्कुल जाने है, अब खाना खाएर स्कुल जाने ल, तयार मयारी गर्दै गयो। ल फेरि म यता हेर्नु जाँदैछु। ल यो सबै फर्माहरू रेडी भइसकेको रहेछ, यस्तो छ डाङडुङ लाएर। खाना खाने बेला भयो होला है तपाईँहरूको? छैन?
कति 10 बजीतिर खाने हो? ठिक छ, ठिक छ। खाना त पाकिसकेको थियो, खाना पकाएर।
ना ओने बेसी ठेला नहीं।
टाइपिङ ढलान काम गर्दै हुनुहुन्छ। दारू मासु भन्छ, दारू मासु। यो चाहिँ घरकै मान्छेले खुवाउनु पर्ने रहेछ दारू मासु चाहिँ बेलुका। अहिले दियो भने फेरि काम गर्दैन है, अहिले दिनु हुँदैन, बेलुका बेलुका दिनुपर्छ भनेको हुन्छ भन्छ। ल हजुरहरू, हिजो आज चाहिँ मनिष भाइको चाहिँ एकदमै कुदाराकुद स्पिड पुरै रफ्तार छ। खानाहरू पनि खुवायो। आज ढलान चाहिँ सक्यो कि सकेन, म पनि यतातिर छु। यस्तो गर्मी होइन कि बाफरे बा, गर्मी छ, लास्टै गर्मी छ, तनाव छ एकतिर। कालीमायालाई पनि अलि सन्चो छैन, उसको पत्थरी भएर कति 6 एमएलको हो कि कतिको पत्थरी छ। अब के गर्नु, सबै कुरा अब सेयर गरौँ, अब सेयर कति कुराहरू चाहिँ अब सेयर नगरे नि है। कालीमाया पनि अलि लास्टै अलि कमजोरी छ, अलि बिरामी। काठमाडौँतिर कता कता योभन्दा कति महिना अगाडितिर दबाई सबाई ल्याएर खाँदैछ, अहिलेसम्म ठिक भएकै छैन। पत्थरी ग्यास्ट्रिक भएर एकदमै गाह्रो छ कालीमायालाई पनि। त्यही भएर चाहिँ म उसलाई अलि सन्चो नभएको भएर भ्लगतिर त्यति राम्रो म देखाउँदिनँ उसलाई। खालि मुटु दुख्यो, छाती पोल्यो मात्रै भन्छ। धेरै खर्च गयो गयो कालीमायालाई उपचार गर्दा गर्दै, फेरि पनि अलि सन्चो भएको छैन। अहिले फेरि उता मेडिकलतिर गएको छ। यस्तै हो जिन्दगी। नानीहरू पनि स्कुलतिर गएको छ। म चाहिँ आजदेखि टाइपिङ ढलान पनि सकिसक्यो छ। सकिनु एक सुर बाँकी रहेछ। टाइपिङ ढलान चाहिँ यसरी आजदेखि सकियो। अनि यहाँ फेरि मैले आज पैसा दिनुपर्ने हुन्छ उहाँहरूको। आज चाहिँ हिजो आज खेतीपातीले गर्दाखेरि मान्छे पनि धेरै छैन उहाँको ठेकेदार साहबको पनि मान्छे पनि खेती उतातिर सबै भनौँ न लेबरहरू पनि गाउँतिर खेतीपाती गर्नु गएको छ आफ्नो आफ्नो काममा। सक्यो, टाइपिङ सक्यो। अब यो सकेपछि ढिलो हुने भनेको यहीँ हो कि यो मुनिदेखि यहाँसम्म यो हात्ती पाइला के के भन्दाखेरि यस्तो ढिलो हुन्छ कि ढिलो अलि सोलो पनि भयो। त्यही त अनि काम भने चाहिँ अलि बिस्तारै गर्नुपर्छ। अब यहाँ 6-7 दिन जति पानी खुवाउनु पर्ने भन्छ, यहाँ एक हप्ता जति पानी खुवाउनुपर्छ दाइ, अनि मात्रै राम्रो हुन्छ। अनि हामी एक हप्ता जति पानी खुवायो भने एकदमै राम्रो हुन्छ अरे। अनि यो सबै चारैतिर पानी खुवाउनुपर्छ, राम्रो हुन्छ भन्नुभएको छ। आफूलाई थाहा छैन, अब त्यतिर बसिराख्नु भएको छ। गर्मीले बसिराख्नु भएको छ सबैजना।
धेरै घाम छ आज।
घाम धेरै छ। अन्डरबियर पो पेनेर।
क्यामा गुर्गलाई चल जाओ।
शादी अभी तक नहीं हुआ है भाई?
नहीं हुआ है।
आपको नहीं हुआ है। अब गर्नुपर्छ नि।
अब गर्नुपर्छ पछि।
पछि गर्नुपर्छ, अझै पछि।
सुरेंद्र भाई खाली पीने से मतलब।
अब 60 वर्षमा भने।
हाँ,
60 वर्ष पुगेपछि गर्नुपर्छ भने।
सामान सब सरिया दिए,
टङ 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 टङ। ल हजुरहरू हेर्दै गर्नु होला। काम चाहिँ यसरी भट्टाभट भइरहेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ, घाम लास्टै छ, यस्तो घाम होइन।
हजुर, पानी सिद्धियो?
पानी खै सिद्धियो।
अर्को डडामा थियो,
धारा खोल्नु न, धारा।
धारामा हेर्छु ल पख्नै। पानी धारामा पनि आएको थिएन। ल पानी सकिएछ। टाउको दुख्ने ताले घाम लाग्छ फेरि। ल यस्तो छ यो घर। यो देखिराख्ने घरहरू पनि उहाँहरूले नै बनाउनु भएको रहेछ। धेरै घरहरू बनाउनु भएको छ यहाँ चाहिँ उहाँहरूले। केटा काम चाहिँ ठिकै हो, तर केटाहरूले काम चाहिँ अलि सोलो गर्ने कि हो। ठिक छ। पानीको धारा चाहिँ उहाँ रुमबाट बसेको रुमबाट चाहिँ ल्याउनुपर्छ, ट्याक्क उताबाट जोडेर। झन् आज नयाँ दुईवटा नयाँ नयाँ आउनु भएको छ कोठामा रुम लिनुलाई, रुम लिएर बस्नु भएको छ। झन् अब झन् गाह्रो हुने भयो पानीको, के गर्नु यस्तै छ। अब यो यहाँ पानी राख्नुलाई उयो फर्महरू भर्नुपर्ने, भोलितिर गएर भर्नुपर्छ। यहाँदेखि उहाँसम्म छ लामो, भोलितिर फर्म भरेर कतिखेर हुन्छ पानी, 2 4 6 7 दिन त लाग्छ होला। यस्तोदेखि यहाँ छ छेउ छेउ छेउबाट देखाउँछु तपाईँहरूलाई। यो बिहान त गरेको थिएन। टिङ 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 एकछिन म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ बिहान गरेको, बिहानभन्दा अघि दिउँसो खाना खाएर आएर यति गरिराख्नु भएको अरे। अब यति बाँकी छ। ला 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 माटो भोलिदेखि यहाँ गिट्टी पानी हाल्नुपर्ने। काम हुँदैछ फटाफट, सक्ने बेला भएको थियो, अब चाहिँ सकियो। यस्तो छ। यहाँ अब सामानहरू पनि सबै सकियो, गिट्टी, बालुवा, इँटा, ढुङ्गा, सिमेन्टी, अब त सकिएछ। 6 पनि बज्यो, 6 बजीसम्मै घाम लागिरहेको हुन्छ। सकियो सक्यो है अब, ठिक छ, सक्यो। यति छ बालुवाको नाममा इँटा 4000 झारेर राखेको। यहाँ ढुङ्गा फेरि यतातिर ल्याएर झारेछ। ढुङ्गालाई फेरि 2500 टिप, कति यो इँटालाई कति 13 रुपियाँ कोटा एउटा इँटालाई भनेपछि कति 4000 इँटालाई कति 52,000 कति गयो। अझै झार्नुपर्ने हुन्छ। अनि यहाँ ढुङ्गा 2500 भइहाल्यो। अनि त्यो बालुवालाई 4000 टिप बालुवा, गिट्टी 4000, सिमेन्टीको बोरा, सिमेन्टी पनि फाङफुङ सकियो। 5 बोरा जति छ क्यारे यहाँ। 700 रुपियाँ बोरा छ सिमेन्टी। यस्तो छ हजुरहरू। ल अब अझ टाइपिङमा आइराख्नु न भाइ, टाइपिङमा रक्सी व्यवस्था पनि गर्नुपर्ने हुन्छ। ल हजुरहरूलाई के कस्तो लाग्यो? नानीहरू पनि स्कुलबाट आइसकेको छ।
हिजो आज चाहिँ यसरी कटिरहेछ दिन। अनि मैले यो घर बनाउँदै गर्दाखेरि मैले कतिलाई भनौँ न, कतिपयले मनिष भाइको पनि एउटा घर होस् भन्ने सबैको एउटा कतिले भन्नुहुन्थ्यो होइन, एउटा राम्रो घर होस्। मैले चाहिँ एकदमै अघि पनि मैले भने धेरै ठुलो, ल हुन्छ हुन्छ लाइन काटिदिनु अरे भनौँ न होइन, धेरै ठुलो एउटा रिस्क भनौँ न लिएर मैले बच्चाहरूको लागि, बच्चाहरू पढाउनुको लागि अलिक सजिलो हुन्छ भनेर चाहिँ मैले एकदमै उयो गरेँ। अब आफूले सोचेको भन्दा त 10 गुणा ज्यादा यो रकमहरू भनौँ न पैसा खर्च पर्छ त्यति हुँदो रहेछ। अब मैले चाहिँ मान्छेहरूले भन्दाखेरि मलाई अलि 6-7 लाख जति पैसा थियो होइन, एउटा जग्गा चाहिँ मैले लिएर त्यति पैसा थियो, एउटा घर बनाउनु पर्यो भन्ने एउटा सुर चढे। बुढीले पनि किचकिच किचकिच गर्यो कि अब नानीहरू पढाउनु पर्छ, हामी नपढे पनि यहाँ अब गाउँतिर त अब यस्तै हो, बर्खा लागेपछि हिँड्ने भिर पहिरो लाग्छ भनेर कतै कुरा गरेको श्रीमतीले, मेरो श्रीमतीले पनि। त्यही भएर चाहिँ खै के गर्ने के गर्ने भनेर चाहिँ यहाँ जग्गा चाहिँ 4-5 महिना अगाडि नै किनिराखेको थिएँ। अनि ल नि त यति पैसाले घर बनाउनु पुग्ला कि नपुग्ला भनेर बाडाबुडी सल्लाह गरेर अब भनौँ न सानै घर बनाउनु भनेर योजना गरेको, अनि 4वटा पिल्लर हाल्दाखेरि राम्रो हुन्छ अरे अनि भनेर पनि यतातिर सल्लाह भयो कतिपय यहाँ भनौँ न छिमेकीहरू यताउता। अनि यति 6-7 लाखमा त एउटा यसरी घर बन्छ भने कहाँबाट बन्नु त्यसका बाद 6-7 लाख त यहाँ डिबिसीमै लाग्दो रहेछ। अनि त्यो भएको कारणले चाहिँ मैले यो सामाजिक सञ्जाल भनौँ न हजुरहरूले मलाई माया गर्नुहुन्छ अनि भनेर एउटा भनौँ न भनेर चाहिँ अब मैले पनि एउटा सहयोगको अपिल गरेँ। मलाई कतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई त एकदमै धेरै धन्यवाद। मलाई सहयोग गर्ने हुने देश विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी एकदमै जति मैले धन्यवाद दिए पनि होइन उयो हुने छैन। उहाँहरूले नै यस्तो मद्दत गरेर चाहिँ म मद्दत गरेर भन्दा पनि एकदमै ठुलो सहायता भयो नि मलाई होइन। मैले नपुग रकममा चाहिँ मलाई चाहिँ कसैले 2000, कसैले 3000, कसैले 20,000, कसैले 30,000, कसैले 500, 1000, त्यसरी चाहिँ मलाई सहयोगहरू पनि कतिले पठाउनु भयो है, कतिले मलाई पठाउनु पनि भयो। अनि त्यही उयो रकमहरूले चाहिँ मैले यो घर बनाउँदा बनाउँदै भनौँ न मैले अब नपुग हुँदाखेरि चाहिँ यसरी मैले उयो गर्दाखेरि चाहिँ पठाउनु भइरहेछ, अहिले पनि पठाउनु भइरहेछ होइन कतिले दाजुभाइ दिदीबहिनीहरूले। अब मैले यो खाता नम्बरहरू हजुरहरूमाझ मैले राख्नेछु, तपाईँहरूले पनि जति सक्नुहुन्छ सकेको सहयोग गर्नुहोला। अब यो घर बन्दै जाँदाखेरि अब खर्च पर्छ योभन्दा माथितिर अब भनौँ न अब इँटा सिटा सबै अझै धेरै चिजहरूको कमी छ, धेरै चिजहरू चाहिँदाखेरि के कति लाग्छ खर्च पर्छ छ थाहा छैन होइन। अब मुखले भनेको छ यति लाग्छ, अब माथितिर त 4, 5, 6मा त फिनिसिङ हुन्छ भन्छ, अब खर्च पनि छैन। अबसँग पनि लाज पनि लागिरहेछ दाजुभाइ दिदीबहिनी आमा बुवा, के गर्नु यस्तै हो। अलि म राम्रोसँग बोल्नु पनि आउँदैन, अलि मान्छेको हुलमा अलिकता यसरी भ्लगहरू पनि गर्नु मलाई अलि लाज मान्छ भन्दा पनि अलिअलि म अलिकति भिन्नै टाइपको मान्छे छु दाजुभाइ दिदीबहिनीहरू। त्यही हो, तपाईँहरू सक्नुहुन्छ मलाई उयो गर्नुहोला। मैले यहाँ फोन नम्बर राख्छु हजुरहरूमा, वाट्सएप नम्बर उयो गर्नुहोला। यो मासतिर के कति खर्च लाग्छ मैले भन्नुपर्दा यो सामाजिक सञ्जाल टिकटकहरूबाट चाहिँ मैले थोरै थोरै पैसाहरू पनि जम्मा गरेर राखेको भएर भनौँ न केही उब्रेको पैसाले चाहिँ एउटा 6-7 लाख पैसा भनौँ न मैले उब्रेको कारणले यहाँ मैले घर उयो जग्गा किनेर उब्रिँदाखेरि यहाँ उयो गरेको थियो। खर्च चाहिँ धेरै लाग्दो रहेछ। यो मासेर के कति लाग्ने हो, पैसा पनि छैन धेरै त, धङधुङ सकिने बेला अवस्था आइसक्यो, यत्तिकै छोडौँ भने पनि हुँदैन अब भनौँ न। त्यही भएर मैले हजुरहरूमाझ राखेँ, तपाईँहरू जे जति सक्नुहुन्छ सहयोग हेल्प गरिदिनु होला मेरो दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरू, हजुरहरूको खुसीले। ल दाजुभाइ तथा दिदीबहिनी आजको भ्लग पनि यति नै, फेरि भोलि भेटौँला है तपाईँहरूमाझ हजुरहरूमाझ।
मैले हजुरहरूमा डेली भ्लग पनि ल्याउनु पाएको छैन। म त एकदमै हिजो आज ज्वरो फुट्ला जस्तो हिँडिराख्नुपर्ने हुन्छ, कहिले गिटी बालुवा सकिने, कहिले खोलामा पुग्नुपर्ने, कहिले कहाँ पुग्नुपर्ने, कसलाई भेट्नुपर्ने, धेरै कामहरू छ होइन। सानो सानो कामहरू छ भन्दा पनि अब यो घर बनाउने काम चाहिँ एकदमै डेन्जर रहेछ। ल हजुरहरू सबैजना यस्तै त हो नि, जिन्दगीले मान्छेलाई कताबाट कहाँ कहाँ पुऱ्याउँछ, कता कता घुमाउँछ, यस्तै छ। यहाँ चाहिँ केराबारीहरू छ। सिमाना चाहिँ यहाँदेखि है, हाम्रो यहाँ खुड्का गाडेको छ नि त, यस्तो छ खुड्का गाडे। यो केरा चाहिँ दुई तिनवटा बोट चाहिँ हाम्रै पर्छ। अनि यहाँदेखि ऊ त्यहाँसम्म खुड्का गाडेको छ, त्यहाँसम्म पर्छ। यस्तो छ। यो पनि पर्छ, यो अलिक पर्दैन, यो हो सिमाना। अनि ऊ त्यो उयो किला भयो, यहाँ किलासम्म छ है हजुरहरू। दस्तुर हो, यहाँसम्म छ। यहाँ फेरि एउटा घर छ अड्नु चाहिँ सानो। ल हजुरहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू भोलि भेटौँला है। हस्ता भोलि पनि लिएर आउँछु म भ्लग हजुरहरूमाझ।